सबैमा नमस्ते साथीहरू, हामी तीनजना दाजुभाइ चाहिँ मकाउदेखि चाइनाको विभिन्न सहरहरू अवलोकन भ्रमण गर्न निस्केका छौँ र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले यस भिडियोमा चाहिँ मकाउदेखि चाइनाको विभिन्न सहर घुम्दै गर्दा अथवा विभिन्न ठाउँहरू घुम्दै गर्दा कैद गरिएका विभिन्न भिडियो तस्बिरहरू प्रस्तुत गर्नेछौँ। आशा छ हजुरहरूलाई मनपर्नेछ। धन्यवाद। साथीहरू नमस्ते। हामीहरू तीनजना दाजुभाइ चाहिँ मकाउदेखि चाइनाको विभिन्न सहरहरूको अवलोकन भ्रमणमा निस्केका छौँ र आजको दिनदेखि केही दिनसम्मको लागि हामी लगभग एक हप्ताको लागि चाइनाको विभिन्न ठाउँहरू भ्रमण गरी त्यहाँका दृश्यहरू, त्यहाँका ठाउँहरू र त्यहाँका विभिन्न अवस्थाहरूको बारेमा जानकारी गराउनेछौँ र यो भिडियोमा हामीले विभिन्न कुराहरूलाई सङ्कलन गरेर सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनेछौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। अहिले नेपालबाट हामीले त्रिशुलीको किनारै किनार होइन पृथ्वी राजमार्ग
500米后向左前方。
हाम्रो नौबिसीतिर खाना हिँड्ने जस्तो रहेछ।
हाम्रो यहाँ छाप्रा भोजनालय रहेछ तर देख्न सकेन।
前方即
नेपालमा खेल्ने छैन।
तर बन्जी भोटेकोसी गएर बन्जी हान्ने हो यसपालि।
पोखरामा खेल्नु होला The last रिसोर्टमा। भोटेकोसी भन्दा नि वहाँ गएर हाने नि त
बन्जी हान्ने पोखरामा कुसुमामा
कहाँ टाढा
कुसमा।
गएर हाने मैले।
पर्छ नि त कुसमा, कुसमा जानु 2 दिन लाग्छ।
भोटेकोसी नि टाढै छ नि त, त्यो त पुगिन्छ।
भोटेकोसी बिहान गएर बेलुका घर पुगिन्छ नि त।
बाइकमा जानुपर्छ त बुलेट।
छोरीले रहर गरेको छ, लर खरालिदिनुपर्छ,
मन्जी
हटाइदिने हो।
हाइट कति छ?
छोरीको मभन्दा ठुलो, मभन्दा हल्की छ।
160米后右转。
मन्जिला अग्ली छ नि, मन्जिता
即将 右转。
श्रीवृद्धि हो त्यो त, दाईको नाम मन्जिल भएर Manjita भनेको छ।
右转。
नाम चाहिँ के अरे
श्रीवृद्धि
स्कुलहरूमा श्रीवेदी हो है।
अँ चौपेश्वरी हो।
500
लोकल भाले ल
ए पहिला लोकल हान्ने हो मिटर,
330米后靠右直行。
लोकल महँगो होला यहाँ।
रक्सी
छैन रे, छैन रे।
लोकल भाले के त रक्सी जाँडा रक्सी नै खानु पऱ्यो।
सिक्किम भाले बनाइदियो भन्दा पनि बनाइदिइहाल्छ अरे। अस्ति केटाहरू यहीँ आएको कि 500 तिरेर आएको, तिनीहरू त कस्तो सस्तोमा आएको।
केमा
केमा
ग्रुपमा ल्याउँदो रहेछ त।
ए त्यो फर्काइहाल्ने,
फर्काइहाल्ने बेला
1000 रुपियाँतिर आउनु पाउने आउनु।
即将靠 右直行。
यहीँ हो। 200 मिटर भनेपछि त्यहाँ लगेर छोडिदिन्छ त्यहाँ।
ए ट्याक्सीहरू यहीँ पाइने रहेछ नि भोलिलाई।
आज हामी फाइनल्ली हाम्रो लोकेसनमा आइपुगेका छौँ र अगाडि हामीले देख्न सक्छौँ एउटा गेट देख्न सक्छौँ र हाम्रो अन्तिम गन्तव्य आजको यही थियो र हामी आज आइपुगेका छौँ हाम्रो अन्तिम गन्तव्यमा।
गुलुङ छ।
ल साथीहरू धेरै धेरै धन्यवाद। साथीहरू हामीहरू अहिले चाहिँ आइपुगेका छौँ हाम्रो गन्तव्यमा र हामी लगभग 6-7 घन्टा गाडीको यात्रा गरेर यहाँ आइपुगेका छौँ।
ट्याक्सी पनि राम्रै रहेछ नि।
अगाडि हाम्रो के भन्छ पशुपतिनाथ जस्तो अथवा हाम्रो नेपालमा हुने मन्दिर जस्तो हामीले यहाँ मन्दिर टाइपको एउटा घरहरू देखेका छौँ। यहाँ पनि छ है, देख्न सक्छौँ। अगाडि एउटा हामीले होटल देख्न सक्छौँ, एकदम कलात्मक शैलीमा एकदम राम्रो बनाएको छ है। हामीले उता जङ्गलमा विभिन्न स्काई वाकहरू, जङ्गलमा विभिन्न कुराहरू देख्न सक्छौँ। हामी भोलिसम्म त्यहाँ नि पुग्छौँ।
हामीहरू यतिखेर चाइनाको गुवाङची भन्ने ठाउँमा गुलोङ रिसोर्टमा आइपुगेका छौँ र यो चाहिँ एकदम एउटा दुर्गम भन्दा पनि एउटा ग्रामीण भेग जहाँ चाहिँ वनजङ्गल मात्र रहेको छ र चाइनाले वनजङ्गलको सदुपयोग गर्दै वनजङ्गललाई पनि नमाडिकन नफडालिकन त्यहाँ विभिन्न एडभेन्चरका कुराहरू बनाएर विभिन्न होटल रिसोर्टहरू बनाएर ग्लासका ब्रिजहरू, सस्पेन्सन ब्रिज, बन्जी, राफ्टिङ लगायतका क्रियाकलापहरू सञ्चालन गरेर पर्यटक, आन्तरिक पर्यटक, बाह्य पर्यटक लगायत साहसिक खेलहरूका धेरै कुराहरू समावेश गरेर पर्यटकहरूको लागि एकदम महत्त्वपूर्ण स्थानको रूपमा विकास गरेको यो ठाउँमा हामीहरूको भ्रमणका तस्बिरहरू, भिडियोहरू हेरेर साथ दिनुहोला।
हेलो सर दाइ, हेलो हाई गर्न। गुड मर्निङ साथीहरू, हामीहरू चाहिँ गुलङ होटलबाट आज चेकआउट गरेर अब घुम्नको लागि निस्किँदैछौँ। साथीहरू, यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हामी चाहिँ अहिले गुलोङ होटलमा छौँ र गुलोङ होटलमा रहेको यी मनोरम दृश्यहरू हामीले अवलोकन गरिरहेका छौँ। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला है त। हामी चाहिँ अहिले बिहानको ब्रेकफास्टको लागि यहाँ आएका छौँ र हाम्रो दाईहरू यता हुनुहुन्छ। त्यसपछि यो चाहिँ हाम्रो होटल हो।
धेरै राम्रो, ग्यालेक्सीभन्दा पनि धेरै राम्रो।
4-5 सेकेन्ड हुन्छ भिडियो यो। साथीहरू, हामी चाहिँ त्यो ग्लास ब्रिजमा जाँदैछौँ।
यता हेर्नु त। हातको फोटो खिच्न टिकट काटेर के?
है।
हजुर।
बस्यो भन्दा उठ्नै छैन।
हेलो, हामी चाहिँ ग्लास ब्रिजमा छौँ साथीहरू, हिँडिरहेछौँ।
ल त, मेरो मोबाइलबाट एउटा सर र भिडियो घुम्नु ल।
अँ।
साथीहरू, हामी चाहिँ यस्तोमा हिँडिरहेछौँ।
साथीहरू, अहिले चाहिँ हामी स्काई वाक गरिरहेका छौँ। हाम्रो शरीरलाई डोरीले बाँधिएको छ र हामी आकाशमा, खुल्ला आकाशमा स्टेपहरूमा हिँडिरहेका छौँ। यो दृश्यहरू हजुरले देख्न सक्नुहुन्छ। कुनै दिन हजुरहरूसँग पनि समय भयो भने यस्तै साहसिक गतिविधिहरू र यस्तै मनोरम दृश्य प्रकृतिको काखमा रहेर विभिन्न क्रियाकलापहरूमा रमाउने इच्छा जाग्यो भने हजुरहरू पनि यस ठाउँमा जान सक्नुहुन्छ। साथीहरू, हामी देख्न सक्छौँ जयराम दाई चाहिँ डराएको जस्तो फिल गरिराख्नु भएको छ। हामी पालै पालो हामी तिनजना दाजुभाइहरू विभिन्न यस्ता गतिविधिहरूमा भाग लियौँ र जीवनको एकदम अविस्मरणीय पलहरू हामीले चाइनाको यस ग्वाङ्ग्छिन गुलोङ रिसोर्टमा रहेको यी विभिन्न साहसिक गतिविधिहरू गरेर त्यो जिन्दगीका हरेक अविस्मरणीय पलहरू हामीले यहाँ गुजार्न सफल भयौँ।
साथीहरू, हामी यस्तो ब्रिजमा हिँडिरहेछौँ, एकदम डर लागिरहेछ। जुम गरेर सुरेन्द्र सर। हामी अर्को सस्पेन्सन ब्रिजमा आइपुगेका छौँ साथीहरू, हेर्न सक्नुहुन्छ। साथीहरू, हामीहरू चाहिँ अहिले चाइनाको अवस्थित हामी ग्लास सस्पेन्सन ब्रिज, हामी ग्लासको ब्रिजमा छौँ र ग्लासको ब्रिजबाट देखिएको यो हामीले दृश्यहरू देख्न सक्छौँ। यहाँ पछाडि चिम्पान्जीको एउटा ठुलो शालिग रहेको छ, हेर्न सक्छौँ हामीले पछाडि है। र मैले देखाउँछु सर र सबै दृश्यहरू यहाँबाट देखिने। यहाँ हाम्रो पछाडि चाहिँ झरना रहेको छ र झरना भन्दा हामी चाहिँ जुन सिसामा छौँ त्यहाँभन्दा मुनि झरना एकदम तलसम्म रहेको छ। जुन चाहिँ हामीले यो जुन सिसा छ हावासरी हामीले टेक्दाखेरि मुनि चाहिँ के छ, झरना रहेको छ, पानी है, खोला रहेको छ तल, हामीले देख्न सक्छौँ तल खोला छ। र अहिले हामी चाहिँ यसरी यस्तो ग्लास ब्रिजमा रहेका छौँ, हेर्न सक्छौँ। एकदम निकै नै वन जङ्गलको बिचमा होइन, पर्यटकलाई लोभ्याउनको लागि, पर्यटकहरूलाई बाह्य तथा आन्तरिक पर्यटकको लागि एकदम राम्रो स्थल, राम्रो ठाउँ बनाएर पर्यटक प्रवर्धनमा र पैसा कमाउनको लागि भनौँ न, आय आर्जनको लागि पनि एकदम निकै नै ठुलो। त्यसले हाम्रो नेपालमा पनि यस्तो वन जङ्गल, यस्तो भिर पाखा पखेरा हुन्छ नि, विभिन्न छन्, त्यसलाई यसै गरी सदुपयोग गर्न सकेर तर वन जङ्गललाई फडानी नगरिकन यसरी हामीले देख्न सक्छौँ बाटोहरू बिचमा जङ्गलको बाटोमा यसरी बनाएर गर्न सक्यो भने के चाहिँ हुँदैन साथीहरू। हेर्नु, एकजना बराबर सयौँ डलरहरू लिगेर होइन यस्तो हामीले बनाउन सक्यौँ भने हाम्रो वन जङ्गल, हाम्रो भिरपाखाहरूमा, हाम्रो भिरपाखा वन जङ्गलको पनि प्रवर्धन संरक्षण हुने र पर्यटन पनि विकास हुने, बाह्य तथा आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने देख्न सक्छौँ हामीले। हामीले देख्न सक्छौँ यो चाहिँ रेल टाइपको के भन्छ, मैले त्यो भन्न जानिनँ है, त्यस्तो गुड्ने ठाउँ। यो चाहिँ लिग तलसम्म हामी जुन बाटो आइपुगेको त्यहाँ तलसम्म जान्छ। तल अर्को हामीले अघि हामी आएको सस्पेन्सन ब्रिज देख्न सक्छौँ, जिप लाइनको लागि डोरीहरू देख्न सक्छौँ माथि होइन। ल हेर्न सक्छौँ साथीहरू, हामीले यहाँ एडभेन्चरको कुनै पनि कुरा बाँकी छैन। यहाँ हामीले यहाँबाट हामीले बन्जी पनि गर्न सक्छौँ त्यहाँबाट।
बन्जी पनि छ। मैले एकदम स्पिड कन्ट्रोल गरेको छु अहिले। म साथीहरूलाई त्यहाँ अगाडि कुर्छु है त, सम्म ठाउँमा कुर्छु। हामी देख्न सक्छौँ अहिले चाहिँ एकदम एकदम रमाइलो फिल भइरहेछ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, म उहाँहरूलाई कुर्छु है त, एकछिन एकछिन हजुरहरूलाई देखाउँछु। अनि आइपुग्नु भयो, हेर्न सक्नुहुन्छ। खोइ जयराम दा आउनु भएन? ल जयराम दाइ नै आउनुभयो होला। हाम्रो हामी दुईजना, हामी तिनजना साथीहरू आयौँ है त। ल जयराम दा छिटो है, फास्ट आइज न भने। कुदा न कुदा दाइ, कुदाउनु न, तेरो नि खिची खाके। खोइ त कुदाएको हे। साथीहरू पछाडि अलिक ढिला हुनुभयो, डराएर कुदाउन सक्नु भएन। मैले चाहिँ एकदम कुदाइरहेको छु। मुटुमै लुकाएको छु, कहिले नदेख्ने कसैले नदेख्ने गरी। पानी परेकोले मैले अलिक फास्ट कुदाएको छु साथीहरू। साथीहरू पानी पर्यो। यहाँबाट त बिस्तारो रहेछ त। साथीहरू पानी पर्यो, लगभग हामी अन्तिम स्पटमा नि पुग्यौँ। साथीहरू
हान्न हर्काएर।
खिचिरहेको आफ्नो चाहिँ आएन, तपाईँको मात्र। घाँटीमा घाँटीमा त्यो डोरी हो, ल खिच्नु। हेर्नु है टाइम बढ्यो कि पानी नै आउँछ नि। आइज खिची। यहाँ डर है, तर आउँदा।
हामीहरू तिनैजनाले चाइनाको भ्रमणको क्रममा जीवनकै पहिलोपटक राफ्टिङको अनुभव पनि गऱ्यौँ। साहसिक खेल मध्येको एक खेल राफ्टिङ निकै नै साहसले भरिपूर्ण भएर मात्र खेल्नुपर्ने अनुभव हामीहरूले गऱ्यौँ।
साथीहरू हामी चाहिँ आज
हामी त सिधै गयो त पहाड उतार
पानीको बहावसँगै डुङ्गाको गति र त्यो डुङ्गाको गतिसँगै चलेको मुटुको धुकधुकी सबैलाई कन्ट्रोल गर्दै हाम्रो यस साहसिक खेललाई निकै नै महत्त्वपूर्णका साथ हाम्रो जीवनको एक अभिन्न क्षणको रूपमा लिएका छौँ।
उनीहरूले ल्याएर छन्, हामीले ल्याएनौँ नि त त्यो किनेर। यहाँ खेल्ने रहेछ जसरी। अनि
आशा छ हजुरहरूले पनि निकट भविष्यमा गर्नुभएकोले इन्जोय गर्नु नै भयो होला, नगर्नु भएकोले पनि जीवनमा एकपटक यस्ता साहसिक खेलहरूमा भाग लिनुहुनेछ।
Oh my God.
बुढी त कस्तो डरायो। एकछिन नहाल्नु, एकछिन नचलाउनु।
ए खिच्नु खिच्नु, ल्याउनु न, म खिच्छु।
एक्लै आज
काट्नु त्यो
यही ठिक छ, यही छ भने
मिलेन क्या, टच भएन।
भइरहेको छ।
ल सुरेन्द्र तेरो आइरहेको छ है दाइ। अँ
उतै उतै गयो।
पानी छिरेको
हेर्दैन बुढा, कस्तो डरायो।
कहाँ गइसकेछ त्यो?
आयो।
सक्यो सक्यो दाइ। दाइ चस्मा कहाँ पुग्यो? अब त खतरा है। हो ल दाइ खिच्नु अब। ल फेरि दाइ अगाडि। हेलो यिनीहरूलाई है दाइ छ्यापौँ न, छिटो हिँड्नु।
पालो
अब तर है यहाँ नछिरोस् अर्को
च्यातिसकेको छ।
च्यात्यो सब बर्बाद भयो। त्यही भएर त्यो $15 पर्थ्यो होइन, किन्नु पर्छ क्या।
तिम्रो पालो। ल ल गो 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 गो। ल तिम्रो पालो। घाँटीमा घाँटीमा।
Come on!
Come on, come on. एकछिन रोक न, रोक, एकछिन रोक न। Come on baby, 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 come on. एकछिन रोक रोक। भान्जालाई पर्ख्यो एकछिन। भान्जो अड्क्यो त।
रोकेँ मैले समय तपाईँले यिनीहरूले छ्याप्छन् फेरि।
रोक रोक रोक। ए नठेल्न उपिले भन्दै त्यसले। ओ
छ्याप्नु न ल।
त्यसलाई समात समात।
जमाना खोइ भान्जा
हरायो, भान्जो हरायो।
दाइ खिच्नु त दाइ अब है तिनीहरूले जसले के भन्ने
त्यहाँ रोक न त। मेरो खुट्टा भाँच्यो।
कहाँ सक्छन् तिनीहरूले। ल दाइ
भान्जो कहाँ गए?
ल साथीहरू, हामी चाहिँ आज लगभग 2-3 दिनको चाइना भ्रमण सकेर हामी फर्कँदैछौँ र फर्कँदै गर्दा हाम्रा के कस्ता अनुभवहरू रहे हामी सेयर गर्छौँ यता। जयराम दाई नमस्ते, कस्तो लाग्यो त तपाईँलाई आजको हामी यो जुन गुलोङ रिसोर्ट घुम्यौँ, कस्तो फिल भयो त भनिदिनु त?
वन्डरफुल। मेरो जीवनमा चाहिँ आजसम्मको दिनमा यति धेरै रमाइलो मलाई भएको थिएन।
आजसम्म यति रमाइलो भएको थिएन है।
यस्तो रमाइलो, यस्तो
हामीले राफ्टिङ पनि गऱ्यौँ, राफ्टिङ तपाईँको पहिलो अनुभव हो?
राफ्टिङ पनि पहिलो अनुभव, अनि त्यो ग्लास ब्रिज पनि पहिलो अनुभव। My God, so beautiful places.
त्यसले के भन्छ?
Nice, very nice.
धेरै राम्रो राम्रो। सुरेन्द्र Sir, कस्तो अनुभव भयो हाम्रो राफ्टिङको?
Best, best, one of the best moment.
म चाहिँ एकदम यसलाई कहिल्यै भुल्न चाहन्न। I ever wishing and then I will come again back.
Okay okay, thank you thank you. धेरै धेरै सबैजनालाई धेरै धेरै धन्यवाद।
अनि यो हाम्रो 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 अनि हाम्रो
हामी फेरि पनि घुम्न यसै गरी हामी साथीभाइ मिलेर आउने बाचासहित।
Tell the guest to look.
यता हेर्नु न, अनि हाम्रो यो उहाँ ड्राइभरलाई चाहिँ हामी नेक्स्ट टाइम फेरि इन्भाइट गर्नेछौँ।
हजुर,
एकदम सहयोगी होइन, सस्तो सस्तो।
हाम्रो उहाँ ड्राइभरजी हुनुहुन्छ, उहाँले सस्तो सहयोगी र एकदम राम्रोसँग गाडी चलाउने हुनाले हामीले दोहोऱ्याएर घुम्न आउँदा पनि उहाँलाई नै बोलाउने निर्णय गऱ्यौँ। हेलो हो निको, हेलो,
अब डिस्टर्ब नउठाएको।
ओके।
अनि त गन्जौकै ठाउँ आइसक्यो। Yes, I have been Ganjam 3 times. We will visit Canton Tower. Then he asked me, why only Canton Tower? We miss a lot. I think it. I don't know. So I will recommend you download the app of I know you will.
यो एप चाहिँ ठाउँको लागि यति हो नि। एप चाहिँ
सुत्न भएन। बिहान 3 बजी उठ्नु।
एक हप्ता मलाई चाहिँ यस्तो कुरा सुनेपछि यस्तो हुन्छ।
यहाँबाट।
अन्त्यमा साथीहरू, मैले हाम्रो चाइना भ्रमणको क्रममा खिचिएका, कैद गरिएका विभिन्न तस्बिरहरू यस भिडियोको अन्त्यमा हजुरहरूमाझ राख्ने प्रयत्न गरेको छु। आशा छ हजुरहरूलाई मन पर्नेछ र आगामी दिनहरूमा हजुरहरू पनि यस्तै यस्तै ठाउँहरू भ्रमणको लागि, यस्तै नयाँ नौलो ठाउँको विचरण गर्नका लागि जानुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। आशा छ मैले मेरो जीवनको पहिलो पटक बनाएको एउटा सानो ब्लगलाई हजुरहरूले मन पराउनुहुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ र भिडियो बनाउने क्रममा भएका विभिन्न कमी कमजोरीहरूलाई हेरेर कमेन्टमा लेखिदिनु हुनेछ भन्ने आशा राखेको छु। साथीहरू, भिडियो कस्तो लाग्यो त? हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा अझै पनि नयाँ नौला ठाउँहरूको बारेमा यस्तै र योभन्दा पनि अझै अत्यन्तै राम्रा भिडियोहरू, ठाउँका गतिविधिहरू र ठाउँको बारेमा विभिन्न कुराहरू लिएर यहाँहरूमाझ उपस्थित हुनेछु। हस् त, हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।